पाथिभारा केबल कार यो एउटा निमित्त कारण हो। नेपालमा अब एक किसिमको परिवर्तनको लागि आन्दोलनको रूपको रूपमा विकास गर्ने गरी तयार पारिएको त्यो एउटा निमित्त कारण हो। योगेश भट्टराईहरूको राजनीतिक लक्ष्य छ जो एउटा बृहत वाम एकता बनाएर जानुपर्छ, केपी ओलीलाई चाहिँ एमालेबाट कारवाही गराएर त्यहाँ विद्या भण्डारीको टिमलाई स्थापित गराउनुपर्छ भन्ने राजनीतिक उद्देश्य छ। त्यसको लागि त भीम रावललाई कारवाही गरिएको, भीम रावललाई कारवाही गर्ने विषय पनि म यहीसँग सम्बन्धित देख्छु। त्यसकारण अहिले विद्या भण्डारी पूर्वमा किन केन्द्रित हुनुभएको? पाथिभारा केबल कारको विषयमा अब केपी ओली पनि त उहीँको हुनुहुन्छ, पूर्वबाटै झापा आन्दोलनको केन्द्र त्यो बेलादेखि त त्यहीँ हो। उहाँ तेह्रथुमको हुनुभए पनि केपी ओली बोलिरहनु भएको छैन, प्रधानमन्त्री बोलिरहनु भएको छैन। प्रधानमन्त्रीकै जसरी चाहिँ केबल कार बन्नुपर्छ भनेर योगेश भट्टराईले बोलिरहनु भएको छैन। अहिले यहाँ राजनीतिक रूपले योगेश भट्टराईको सिधै केपी ओलीको विरोध गर्दा भीम रावलको हालत हुन्छ, अरूहरूको जस्तो हालत हुन्छ। अनि एउटा डिजाइनमा त्यहाँबाट चाहिँ बाध्यकारी बनाएर भीम रावललाई निकालियो र केपी ओलीको हात खुट्टा पखेटा काट्नको निमित्त जसरी चर्चा भएको छ, त्यसै गरी म घटनाक्रम आउँछु। यो अस्तिको सचिवालयको बैठक, केपी ओली बिमारी भएको नाटक गर्नुपर्ने चाहिँ भीम रावललाई पूर्वमा ल्याएर अलिकति प्र्याक्टिस गराइयो, राजावादी हो कि हो कि भन्ने बनाइयो नि। अनि भीम रावलले किन भनिरहनु भएको छ त म गैर कम्युनिस्ट राजनीतिक पार्टी बनाउँछु भनेर अभियान चलाइरहनु भएको छ त भन्दा उहाँको अभियानले अलिकति सार्थकता पश्चिम गएर पायो।
अब के राजावादी भीमराव राजावादी हुन् त त्यसो भएदेखि?
त्यही कुरा जोडेको, भीम रावलले गैर कम्युनिस्ट भन्ने बित्तिकै उनको त पार्टी छैन, उनको चाहना भनेको त केपी ओलीलाई कारवाही गरे।
हो
केपी ओलीप्रति नै उहाँको पत्रकार सम्मेलनमा त पुरै 2 घन्टाको भाषण केपी ओलीप्रति लक्षित थियो नि त, उहाँको डकुमेन्ट पनि आयो होइन।
हो।
त्यो भनेको केपी ओलीलाई कुनै पनि हालतमा कारवाही गर्ने भनेको चाहिँ यो बृहत 74 पछिको चाहिँ टुटेको कम्युनिस्टलाई फेरि बृहत तरिकाले समेट्नको निमित्त त केपी ओली बाधक देखिन्छन्। त्यसकारण केपी ओलीलाई बाधक बनाउन किन बाध्यकारी भयो भन्दा मैले भने नि डबल रोलको रूपमा योगेश भट्टराई देखा परेका छन्। विद्या भण्डारी शेखर कोइराला अहिले पूर्वमै बसेर चाहिँ त्यहाँ एउटा रणनीतिक मुभ तयार पारेर आउनुभएको बुझिन्छ भने योगेश भट्टराई जस्तो सुझबुझ भएको नेतृत्वले किन ह्यान्डलिङ गरेको त भन्दा त्यसलाई निमित्त कारण बनाइएको।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
ल धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? पार्टीको काम कसरी अगाडि बढ्दैछ?
अब यो व्यवस्था फाल्नुपर्छ भन्ने हाम्रो आन्तरिक तयारीमा अब अहिलेका कुनै न कुनै गतिविधिहरूमध्ये कुनै न कुनै रूपमा हामी पनि त्यसमा इन्भल्भ छौँ।
हजुर
पार्टीका गतिविधिहरू त्यसरी नै अगाडि बढेको छ, व्यवस्था परिवर्तनमा जानुपर्छ।
हजुर। अहिले पूर्वमा पाथिभराको जुन त्यो राज्यले त्यो ठाउँमा चाहिँ एउटा व्यापारी घरानालाई केबल कार बनाउनुको लागि पाथिभरा क्षेत्र दिएको स्थिति छ हैन। अब त्यो ठाउँमा अहिले भगवतीको थान हो, त्यो ठाउँमा चाहिँ अहिले गोली चलेको पनि स्थिति छ। त्यहाँका जुन घाइतेहरू यता हस्पिटलमा काठमाडौँ ल्याइएको अवस्था छ। यो जुन घटना छ नि, अब उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने हाम्रो चाहिँ यो परापूर्वदेखि चलेर आएको जुन उयोहरूलाई चाहिँ मास्ने कुरा गरिँदैछ होइन, त्यो कुराहरू गरिरहनु भएको छ। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलो त हामीले पहिलादेखि चर्चा गर्दै आएको विषय नि, यहाँ डिप स्टेटका स्टेक होल्डरहरू अहिले खेलेको रूपमा बुझ्नु पर्यो।
हजुर।
नेपाल शक्ति राष्ट्रहरूको क्रीडास्थल भन्दै आएका थियौँ, म त्यो एउटा रूपको रूपमा देखा पर्न खोजेको रूपमा लिन्छु पाथिभरा केबल कार पहिलो। अर्को भनेको यो निकै डिजाइनका साथ पाथिभरालाई टेकेर, त्यो केबल कारलाई टेकेर त्यो एउटा निमित्त कारण हो, त्यो एउटा लक्षण मात्रै हो। जस्तो मान्छेलाई ज्वरो आउँदाखेरि चाहिँ त्यो डाइरेक्ट ज्वरो कारण होइन नि, यो बाहिर देखा पर्ने एउटा लक्षण हो, कारण त भित्र शरीरमा अरू हुन्छ होइन।
अरू रोग हो।
त्यस्तै पाथिभरा केबल कार यो एउटा निमित्त कारण हो। यसको बहुपक्षीय लक्ष्य भनेको शक्ति राष्ट्रहरूको, पश्चिमाहरूको एउटा मत छ जसलाई आदिवासी जनजातिको नाममा उनीहरूले अहिले अगाडि बढाएका छन्। योगेश भट्टराईहरूको राजनीतिक लक्ष्य छ जो एउटा बृहत वाम एकता बनाएर जानुपर्छ, केपी ओलीलाई चाहिँ एमालेबाट कारवाही गराएर त्यहाँ विद्या भण्डारीको टिमलाई स्थापित गराउनुपर्छ भन्ने राजनीतिक उद्देश्य छ। अर्को नेपालको सङ्घीय संरचनालाई फेर्नको निमित्त विशेष गरी उत्तरको चाहना र उत्तर दक्षिणको चाहना अनुसार यहाँ राजनीतिक व्यवस्थै परिवर्तन गर्नको निमित्त चाहिँ यो बहुपक्षीय अहिले तानातान त्यसको रूप भनेको चाहिँ अहिले त्यहाँबाट तन्केको आन्दोलन। अब सुरुमा त त्यहाँ विरोध प्रदर्शन गर्नेहरूलाई गोली समेत प्रहार गरियो होइन, बिस्तारै इटरीसम्म आयो, एक नम्बर प्रदेशमा आयो र एक नम्बरको राजधानीमा आयो।
हो।
अहिले चाहिँ नेपालकै राजधानी काठमाडौँसम्म प्रवेश गरेको चाहिँ यो भित्र ठुलो राजनीतिक डिजाइन शक्ति राष्ट्रहरूको आफ्ना इन्ट्रेस्टहरूबाट चाहिँ यो अभिप्रेरित छ। त्यसकारण यो चाहिँ सम्भवतः नेपालमा अब एक किसिमको परिवर्तनको लागि आन्दोलनको रूपको रूपमा विकास गर्ने गरी तयार पारिएको त्यो एउटा निमित्त कारण हो पाथिभरा केबल कार।
यत्रो तपाईँले भने जस्तो यत्रो रूप लिन्छ भने यसले।
यो रूप नलिकन त अनि केपी ओलीलाई कारवाही कसरी गर्ने, विद्या भण्डारी कसरी स्थापित हुने, त्यहाँ बृहत वाम मोर्चा कसरी बन्ने त यो राजनीतिक पाटोपट्टिबाट होइन। यसैको लागि त भीम रावललाई कारवाही गरिएको। भीम रावललाई कारवाही गर्ने विषय पनि म यहीसँग सम्बन्धित देख्छु। त्यसकारण अहिले विद्या भण्डारी पूर्वमा किन केन्द्रित हुनुभएको? उहाँ पूर्वकै हो नि, भोजपुरको हो नि।
हो।
अहिले विद्या भण्डारी अस्ति पूर्व गएर आउनुभयो। शेखर कोइराला जो सभापति शेरबहादुर देउवाको एन्टी फोर्सको रूपमा विकास हुन खोज्नु भएको नेतृत्व होइन, शेखर कोइराला र विद्या भण्डारी पूर्वमा केन्द्रित छन्। अर्को पाथिभरा केबल कारको विषयमा अब केपी ओली पनि त उहीँको हुनुहुन्छ, पूर्वबाटै झापा आन्दोलनको केन्द्र त्यो बेलादेखि त त्यहीँ हो। उहाँ तेह्रथुमको हुनुभए पनि केपी ओली बोलिरहनु भएको छैन, प्रधानमन्त्री बोलिरहनु भएको छैन। प्रधानमन्त्रीकै जसरी चाहिँ केबल कार बन्नुपर्छ भनेर योगेश भट्टराईले बोलिरहनु भएको छैन अहिले मुख्य गरी, जबकि योगेश भट्टराई केपी ओली प्यानलको होइन, उहाँ त नेकपा यसमा आइकन पनि पछि जानुभएको हो।
हो।
र केपी ओलीले के भन्नुभएको थियो योगेश भट्टराईको चुनावमा गएर, तपाईँले चाहिँ यो केटोलाई चुनावमा जिताउनुहोस्, यहाँबाट ताप्लेजुङबाट मन्त्री पाउनुहुन्छ भन्ने केपी ओली हो नि।
हो।
तर योगेश भट्टराईलाई मन्त्री बनाइएन नि होइन। त्यसकारण यहाँ राजनीतिक रूपले योगेश भट्टराईको सिधै केपी ओलीको विरोध गर्दा भीम रावलको हालत हुन्छ, अरूहरूको जस्तो हालत हुन्छ। अनि एउटा डिजाइनमा त्यहाँबाट चाहिँ बाध्यकारी बनाएर भीम रावललाई निकालियो र केपी ओलीको हात खुट्टा पखेटा काट्नको निमित्त जसरी चर्चा भएको छ त्यसै गरी म घटनाक्रम आउँछु। यो अस्तिको सचिवालयको बैठक, केपी ओली बिमारी भएको नाटक गर्नुपर्ने, अनि एकजना पप्पू यादव भन्ने चाहिँ एउटा सांसद रूपी मान्छे नेपाल आएपछि सुरक्षा थ्रेट कसरी बढ्यो, त्यो कसरी म्यानेज भयो हो। समग्रतामा चाहिँ भीम रावललाई पूर्वमा ल्याएर अलिकति प्र्याक्टिस गराइयो, राजावादी हो कि हो कि भन्ने बनाइयो नि। अनि भीम रावलले किन भनिरहनु भएको छ त म गैर कम्युनिस्ट राजनीतिक पार्टी बनाउँछु भनेर अभियान चलाइरहनु भएको छ त भन्दा उहाँको अभियानले अलिकति सार्थकता पश्चिम गएर पायो।
अब के राजावादी भीमराव राजावादी हुन्छ त्यसो भएदेखि?
त्यही कुरा जोडेको, भीम रावलले गैर कम्युनिस्ट भन्ने बित्तिकै उनको त पार्टी छैन, उनको चाहना भनेको त केपी ओलीलाई कारवाही गरे।
हो।
केपी ओलीप्रति नै उहाँको पत्रकार सम्मेलनमा त पुरै 2 घन्टाको भाषण केपी ओलीप्रति लक्षित थियो नि त, उहाँको डकुमेन्ट पनि आयो होइन।
हो।
त्यो भनेको केपी ओलीलाई कुनै पनि हालतमा कारवाही गर्ने भनेको चाहिँ यो बृहत 74 पछिको चाहिँ टुटेको कम्युनिस्टलाई फेरि बृहत तरिकाले समेट्नको निमित्त त केपी ओली बाधक देखिन्छन्। त्यसकारण केपी ओलीलाई बाधक बनाउन किन बाध्यकारी भयो भन्दा मैले भने डबल रोलको रूपमा योगेश भट्टराई देखा परेका छन्। विद्या भण्डारी शेखर कोइराला अहिले पूर्वमै बसेर चाहिँ त्यहाँ एउटा रणनीतिक मुभ तयार पारेर आउनुभएको बुझिन्छ भने केपी ओलीको पखेटा पश्चिममा पखेटा काट्नु पर्यो। पश्चिममा केपी ओलीको ठाउँमा अब भीम रावलले लिनुको अर्थ के हो, त्यहाँ एमालेलाई मात्र कमजोर बनाएर भएन, भीम रावलको गुटमा उनलाई राजावादी भनेर किन बनाइयो भन्दा राजाको शक्ति क्षीण भएको अवस्थामा राजावादीहरूलाई पनि भीम रावलले पश्चिममा होल्ड गर्न सक्ने भए भन्दा समग्रतामा चाहिँ केपी ओलीलाई कारवाही गर्ने लाइन अनुसार चाहिँ एमाले भित्रको राजनीतिक लाइनले अगाडि बढायो। त्यसकारण दिगो रूपमा चाहिँ योगेश भट्टराईले अब यो लक्ष्यसम्म नपुग्ने समयसम्मको लागि आन्दोलनको मोर्चा त्यो पाथिभरा जहाँ मन्दिर त्यो मन्दिरसम्म केबल कार लानै सकिँदैन। किन सकिँदैन भने हाम्रो नेपालको पुरातत्व विभाग बोलेको छैन छ। त्यो पाथिभरा भनेको त मुन्धुमहरूको चाहिँ केन्द्र हो, हाम्रो किराँत सभ्यताको केन्द्र हो नि त्यो।
हो।
समग्रतामा हिन्दूहरूको पशुपति केन्द्र भएको जस्तै त्यो केन्द्र हो। त्यो केन्द्रमा पाथी केबल कार त्यो त भोलि यो अन्तर्राष्ट्रिय हाम्रो चाहिँ युनेस्कोमा सूचीकृत हुनुपर्छ, प्रस्ताव पनि गएको छ। त्यहाँ केबल कार भयो भने सूचीकृत हुँदैन।
त्यो त कन्फर्म हुँदैन।
होइन। त्यसकारण यो जान्दा जान्दै योगेश भट्टराई जस्तो सुझबुझ भएको नेतृत्वले किन ह्यान्डलिङ गरेको त भन्दा त्यसलाई निमित्त कारण बनाइएको। त्यसकारण यसका आफ्ना उद्देश्य छन्। समग्रतामा चाहिँ यसको निचोड भनेको मैले देखेको के हो भने चीन र भारतले नेपालमा राजनीतिक व्यवस्थापन विशेष गरी बङ्गलादेशको घटनाक्रम घटिसकेपछि अब त्यसलाई पुनः सम्हाल्नु पर्यो नि। कतै अब तपाईँ घटनाक्रम हेर्ने हो भने बङ्गलादेश घटनापछि के भयो, मणिपुर र मिजोरमको चाहिँ घटना अझ बढाइयो हो।
हो।
अहिले चाहिँ ग्रेटर नेपाल भन्ने त सुनेका थियौँ, ग्रेटर सिक्किमको मुद्दा अगाडि बढाएको छ हो सिक्किमबाट। दार्जिलिङले के भनेर चाहिँ अहिले अल्टिमेटम दियो केन्द्र सरकारलाई, हामीलाई पश्चिम बङ्गालमा होइन, पश्चिम बङ्गालबाट छुट्टै स्वायत्त राज्यको रूपमा हामीलाई बनाऊ भनेर चाहिँ अल्टिमेटम दिएको छ भने त्यो बेल्ट पश्चिमाहरूको इन्ट्रेस्ट अनुसार क्रिस्चियन क्षेत्र बनाउन खोजेको देखिन्छ होइन। भन्नलाई त क्रिस्चियन राज्य नै खडा गर्ने भन्ने देखिन्छ, त्यो त सम्भव कति होला कति नहोला होइन। अर्को अब त्यहाँबाट आउँदा आउँदा हाम्रो चाहिँ त्यो मुकुलुम क्षेत्रलाई किन बनाइयो त भन्दा मुकुलुम त्यो केन्द्र हो पश्चिमाहरूको, पहिले आदिवासी जनजाति मङ्गोलको नाममा इन्भेस्ट भएको ठाउँ हो, पात्रहरू त्यहाँ छन् नि, अहिलेबाट होइन उहिलेबाटै। अब यता उत्तरको कोणबाट हेर्ने हो भने त्यहाँ के हो, ताप्लेजुङ भनेको त उता टिबेटियनहरू र ताप्लेजुङहरूको खासै त्यो हिमाली भेग अलि माथिल्लो बेलका मान्छेको अनुहार खास फरक पर्दैन। नेपालमा चीनले सङ्घीय संरचना मन नपराउनुको एउटा कारण ताप्लेजुङमा झन्डै झन्डै अलिक पहिलाको खम्पा विद्रोहको डिजाइन त्यहाँबाट हुनसक्छ। तिब्बत विरोधी गतिविधिहरू, दलाई लामाको भनौँ गतिविधिहरूलाई चाहिँ तिब्बतका मान्छेलाई ताप्लेजुङमा ल्याउँदा त समस्या नै हुन्न। त्यसकारण त्यहाँ आदिवासी जनजातिको नाममा चाहिँ पश्चिमाहरूले चीन विरुद्धका गतिविधिको केन्द्र बनाउनलाई पकड बनाउनु पर्यो। त्यो पकड बनाउनलाई आदिवासी जनजातिको स्वायत्त क्षेत्रको रूपमा चाहिँ निर्माण गर्नु पर्यो, जो आदिवासी जनजातिले माग त्यही गरिरहेछन् भने यो पश्चिमाहरूको डिजाइनमा एउटा छ। चीनको अझ यहाँ मोर्चा खुलिसकेको छैन। अब चीनको मोर्चा भनेको चाहिँ विद्या भण्डारीलाई चाहिँ एमालेमा स्थापित गराउन सक्यो र वाम मोर्चा बनाउन सक्यो भने चीनको उद्देश्य त्यहाँ पुरा हुने देखिन्छ भने समग्रतामा अहिले ट्रम्प अमेरिकाको नयाँ राष्ट्रपति, उहाँ अमेरिकामै अहिले अल्झिरहनु भएको छ। अब योभन्दा पहिला चीन र भारत नियन्त्रित यहाँ राजनीतिक अवस्था उस्तै पऱ्यो भने राजा ल्याएर पनि राजासम्मलाई स्थापित गराएर चाहिँ चीन भारत नियन्त्रित यहाँको राजनीतिक व्यवस्था भन्ने कुरातिर चाहिँ लक्षित देखिन्छ। त्यसको ठाउँ भनेको उठानको बिन्दु भनेको चाहिँ अहिले पाथिभरालाई यो लक्षणको रूपमा मैले भन्नुको अर्थ चाहिँ यहाँ हो।
अब पाथिभरा क्षेत्रमा चाहिँ जुन अब देशमा चाहिँ यो धर्मनिरपेक्ष भन्ने होइन, अब धर्मनिरपेक्ष देशमा चाहिँ जुन पाथिभरा क्षेत्रमा चाहिँ अब राज्यले त्यो चाहिँ धार्मिक सार्वजनिक स्थान चाहिँ राज्यले कुनै व्यापारिक घरानालाई जिम्मा दिने कुरो यो चाहिँ निन्दनीय छ भनेर कुरा पनि उठाइरहेको छन्। अब यो हाम्रो जुन अब हाम्रो यो परापूर्व कालदेखि चलिआएको जुन यो स्थानमा यसरी चाहिँ हामीलाई चाहिँ नसोधिकन हामीलाई चाहिँ हाम्रो चाहिँ भावना हाम्रो धारणा नलिकन यसरी चाहिँ गर्न पाइँदैन भनेर त्यहाँका चाहिँ जुन स्थानीयहरूले भनिरहेको स्थिति छ। अब यो चाहिँ कतिको जायज देख्नुहुन्छ त तपाईँले?
अनि यो एकदम जायज हो नि, मेन कुरो हो।
यो हुनुपर्छ कि पर्दैन त?
होइन, हुनुपर्छ पर्दैन भन्दैन, हाम्रो विकासको परिभाषा र स्थानीयहरूलाई संविधानले नै जो अधिकार दिएको छ नि, स्थानीय अधिकारमा हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको रक्षा हुनुपर्छ भनेको छ होइन त।
अब विकास विरोधी कुरा पनि गर्छन् यो कुरा, होइन होइन?
हाम्रो बहुधार्मिक बहुभाषिक पहिचान, जस्तो अहिले मैले भने मुन्दुमको केन्द्र नष्ट गर्ने कुरा हुँदैन, त्यो नष्ट गर्ने भनेको पूजा गर्ने विधि, संस्कार, संस्कृति सिद्ध्याउनु हो। जब केबल कारबाट सिधै हामी मन्दिर भएको ठाउँमा पाथिभरा दर्शन गर्न आउँछौँ भने त्यहाँको साथीहरूले भन्नुभएको के हो भने हाम्रो परम्परा मिचिन्छ, हाम्रो परम्परा छायामा पर्छ।
हो, पर्छ, हो
जस्तो अलि तल त्यो पाथिभराभन्दा 500 मिटर मुनि कान्छी मन्दिर भन्ने ठाउँ रहेछ होइन, उहाँहरूले पनि चाहिँ ठिक छ त केबल कार बनाउने भए कान्छी मन्दिरसम्म बनाऊ र कान्छी मन्दिरबाट चाहिँ हाम्रो विधि भनेको त्यहाँ पूजा गरेर डोरी टाङ्दै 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 हामी माथि पुग्नुपर्ने हुन्छ।
हो,
यो हाम्रो विधि हो, यो हाम्रो संस्कार हो। त्यसकारण पाथिभरा भनेको त्यहाँको भूगोल हो, भूगोलसँग जोडिन्छ, त्यहाँको संस्कृतिसँग जोडिन्छ, त्यहाँको रीतिरिवाज परम्परासँग जोडिन्छ नि।
अँ,
यो परम्परै तोडिने गरी त संविधानले पनि अधिकार दिन्न, नम्बर एक।
हो हो,
अब संविधानभन्दा विपरीत अर्को के हो भने त्यहाँ त सशस्त्रको टुकुडी नै खडा गरियो होइन, खडा गरिएको हो नि पछि।
हो हो,
एउटा राज्यले प्राइभेट कम्पनीलाई काम गर्न दिनको लागि चाहिँ तपाईँको एमसिसी नै कार्यान्वयन भएको जसरी त्यो चाहिँ सशस्त्रको टुकुडी किन खडा गरे त? त्यो पनि संविधान विपरीत भनेको। हाम्रो संविधानले त समाजवाद उन्मुख भन्छ नि, समाजवाद उन्मुख भनेको त व्यापारीलाई मात्र फाइदा देऊ भने होइन नि, व्यापारीको माध्यम स्थानीयको आय स्तर बढ्न पर्यो, स्थानीयको जीवन सुरक्षित हुनु पर्यो नि, परेन?
हो।
स्थानीयको जीवन सुरक्षित नहुने गरी किन योजना बनाए त त्यो भन्दा अहिले मैले भनेको यो विभिन्न बहुपक्षीहरूको डिजाइन अनुसार अब शक्ति राष्ट्रहरूले त जहाँ कमजोर छ त्यहीँ खेल्ने हो, त्यहाँ पहिलादेखि चाहिँ उनीहरूले स्थिति बनाएर राखेका थिए होइन। अझ हामीले त यहाँ राजनीतिक विश्लेषण गर्दाखेरि छलफल गर्दा एउटा पूर्वको त्यहाँ भयो, पश्चिममा चाहिँ तपाईँको सुर्खेतमा काँक्रे बिहारको मुद्दा पनि तयार पारिएको छ भन्ने छ।
ए
काँक्रे बिहारतिर त हामी अझ यहाँ प्रवेश गर्ने समय आएको छैन, यो डिजाइनरकर्ताहरूको पाइपलाइनमा छ त्यो। त्यो भनेको नेपालमा आफू अधीनस्थ हुनलाई, आफ्ना उद्देश्य पुरा गर्नलाई बनाइएका योजनाहरू हुन्। त्यसै हामीले नेपाल चाहिँ शक्ति राष्ट्रहरूको क्रीडा स्थल भनिरहेका होइनौँ कि यो चाहिँ बीजारोपण हो। त्यो बीजारोपण चाहिँ पश्चिमाहरूको एउटा इन्ट्रेस्ट छ, त्यसलाई चाहिँ आदिवासी जनजातिको बाहुल्यता बनाएर स्वायत्त राज्य दिन सकियो भने तिब्बत विरुद्ध खेल्न पनि भयो, आदिवासी जनजातिको नाममा बलियो हुन पनि भयो र बङ्गलादेशसम्म चाहिँ पश्चिमाहरूको पकड क्षेत्र, त्यो क्रिस्चियन स्टेटको चाहिँ अवधारणालाई कार्यान्वयन गराउनको लागि सहज पनि हुने भयो। एउटा त्यो आधार हो भने त्यसैलाई टेकेर अर्को चाहिँ चीन र भारतले यही समय यही आन्दोलनको स्वरूपलाई टेकेर चाहिँ आफू अनुकूलको राजनीतिक अवस्था सिर्जना गर्ने आवश्यकताको आधारमा चाहिँ अब त्यो आन्दोलन कतासम्म लान सकिन्छ, राज संस्थासम्म। म त पहिलो उद्देश्य नै पहिला चीन र भारतले राज संस्थालाई नै टेकेर आफू नियन्त्रित राजनीतिक अवस्था सिर्जना गर्छन् भन्ने चाहिँ बुझ्छु, त्यतैतिर उन्मुख भएको देख्छु। स्थिति चाहिँ त्यो हो।
अब केही समय अगाडि त्यो जुन पूर्व फोटो भाइरल भएको थियो नि, जुन त्यो तपाईँलाई पनि याद होला, जुन त्यो गोरुको मासु खाएको भनेर जुन त्यो धरानको, अब यो धर्ममा चाहिँ फाटो ल्याउनको लागि काहीँ कतै गरिएको योजना त होइन यो,
धरानको एकदम हो, यो कुरा यही त आयो नि होइन?
होइन? यो जुन त्यो पनि त्यसैको लागि गरिएको थियो, अब यो पनि होइन?
किन हो त्यसको अर्को रूप धरान घटनाको यो गाई काटेर खायो भने प्रचार प्रसारकर्ताहरूको दोस्रो रूप भयो क्या त्यो। अर्को जस्तो हामी सनातनीहरूको लागि त मुन्धुम र पाथिभरा हाम्रो त्यहाँको परम्परा चाहिन्छ। मैले भने अघि विश्व सम्पदा सूचीमा सूचीकृत हुनु पर्यो नि, युनेस्कोमा सूचीकृत हुनुपर्छ नि त, अनि न हाम्रो मौलिक पहिचान बच्छ।
हो हो
जब मौलिक पहिचान नष्ट हुने गरी योजना किन बनाइयो, मैले भनेको त्यहीँ हो, कोड गरेको। अब धरानमा तपाईँको चाहिँ क्रिस्चियन र हिन्दूहरूको झडप गराइयो, धरानबाट चाहिँ त्यहाँ भने जस्तो अगाडि बढ्न सकेन, त्यो निष्प्रभावी भयो नि।
हो
त्यसपछि बिस्तारै यहाँ क्रिस्चियन के अरे हिन्दू र मुस्लिम बनाइयो, त्यो आन्दोलन चाहिँ बढी दक्षिण शक्तिको देखिन्थ्यो। क्रिस्चियन पनि के अरे हाम्रो हिन्दू पनि उतैबाट बनाउने, मुस्लिम पनि उतैबाट बनाउने, हिन्दू र मुस्लिम लडाइँ गर्ने जस्तो बनाए। त्यो चाहिँ तपाईँको सर्लाहीका घटना हुँदै नेपालगञ्जमा गएर त्यो विस्थापन भयो होइन। यो विषयमा त तत्कालीन प्रधान सेनापति प्रभुराम शर्माले संसदीय समितिमै भन्नुभएको छ नि, उहाँले अलिकति आफ्नो रणनीतिक योजना अन्तर्गत त्यहाँ त कसरी डिस्पोज भयो भन्ने कुरा त म जान्ने भएर भनेर भएन। प्रभुराम शर्माले संसदीय समितिमै भन्नुभयो कि यसको लागि राजनीतिक कार्यकर्ता, राजनीतिक नेतृत्वहरूलाई धन्यवाद, धार्मिक साम्प्रदायिक घटनाहरूको स्थिति विकास भएको थियो, यो अहिले नियमनमा छ, कन्ट्रोलमा छ भनेर प्रभुराम शर्मा सरले भन्नुभएको भनेको त यहाँ अर्को धार्मिक साम्प्रदायिक द्वन्द्व बढाउने योजना दक्षिणबाट देखिन्थ्यो, अब त्यो फेल भयो। यहाँ तपाईँको धार्मिक साम्प्रदायिक दङ्गा उठ्ने देखिएन। अब आदिवासी जनजातिलाई अधिकारको नाममा उचालेपछि त भयो। त्यसकारण अर्को डिजाइन चाहिँ किन लिएर आइयो त भन्दा धरानको विकसित घटनाक्रम। अब अर्को तरिकाबाट जसरी हुन्छ यहाँ द्वन्द्व स्थापित गर्नु पर्यो, पश्चिमाहरूको चाहिँ पकड क्षेत्र निर्माण गर्नु पर्यो एउटा होइन, अब अरूहरूको अर्को उद्देश्य, यही चाहिँ टकराव भइरहेको स्थिति देखा परेको
कहिले के न्यु कहिले के न्यु पारेर गोली चल्नेसम्म त पुर्याइसके होइन?
जब हो। त्यसकारण मलाई के लाग्छ भने इन केस ल आदिवासी जनजाति पहिचानका पक्षधरहरूको बाहुल्यता सरकारले मानव निर्णय गर्यो भने अब फेरि अर्को चाहिँ त्यहाँ क्षेत्री बाहुनलाई उचालिन्छ, देखिस् तिमीहरूको पनि त भूमि हो नि, यो आदिवासी जनजातिको मात्रै हो, त्यहाँ त खस छेत्री सबै छन् होइन, त्यहाँ त लिम्बू र राई मात्रै बस्ने होइन नि त, हाम्रो त धार्मिक सद्भाव, धार्मिक एकता, नेपालीहरूबिच एकता थियो नि।
मात्रै त होइन। हो हो हो
हो, डिप स्टेटका स्टेक होल्डरहरू परिचालित छन्।
पावर सेन्टरहरूद्वारा चाहिँ त्यहाँ प्रशिक्षित गरिएका छन्, आर्थिक व्यवस्थापन गरिएको कुरा त देख्छौँ नि, होइन? त्यसकारण अब अहिलेलाई चाहिँ आदिवासी जनजातिको नामबाट त्यहाँ केबल कार बन्नुहुन्न भनेर अगाडि बढाए। हामी कसैले भन्छौँ त भनेको, त्यसो हो भने त ल, यदि त्यहाँ केबल कार बन्नुको अर्थ भनेको जो असहाय छ ऊ सबै पुगोस्, हामीले पर्यटन विकास गर्नुपर्छ भन्ने हो भने पर्यटकलाई त एक दिन होइन 2-3 दिन राख्दा राम्रो होला नि त, होइन? जस्तो गगन थापाले चाहिँ हाम्रो किर्तिपुरको चुनावमा भन्थ्यो नि त, किर्तिपुरको चाहिँ संस्कृति भनेको यहाँ पर्यटक दुईजना 2 दिन बस्ने गरी बनायो भने आर्थिक आम्दानी बढ्छ भने जस्तै त्यहाँ पाथिभरामा केबल कार लगेपछि त्यो केबल कारमा 2 दिन बस्छ नि त, बस्दैन। त्यो बस्ने हो भने त कान्छी मन्दिरसम्म केबल कार लगेर कान्छी मन्दिरबाट चाहिँ असहायको लागि एउटा रोपवे बनाए पनि भयो नि, निश्चित उमेर हदसम्मको, अथवा एउटा वान वे बाटो अथवा सानो एउटा मोटर बाटो जो असहायलाई मात्रै बोकेर लिएर जाने गरेको योजना बन्न सक्छ नि त, सक्दैन। सरकारले त्यो योजना बनाउन सक्छ नि त, सक्दैन, त्यो बनाउँदैन। अनि अर्को कुरा के उहाँहरूलाई थाहा नभएको हो, हाम्रो राष्ट्रिय योजना आयोग छन्, पुरातत्व विभाग छ, सबभन्दा पहिला पाथिभरा क्षेत्रको चाहिँ एउटा दीर्घकालीन मार्गचित्र बनाउनु पर्दैन, गुरु योजना बनाउनु पर्दैन, पर्छ नि। अनि गुरु योजना चाहिँ नबनाउने, अनि एकाएक यहाँ चाहिँ पाथिभरा केबल कार भनेर पहिलादेखि जग्गा किनेको थियो, पहिलादेखि योजना थियो भनेर अनि युनेस्को विपरीत, पुरातत्वको विपरीत किन अगाडि बढाइएको त भन्दा डिजाइन थियो।
हजुर, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालका विचारहरू समय समयमा यहाँहरूको मिडियाले चाहिँ स्थान, हाम्रो मिडिया के अरे हाम्रो पार्टीको विचारलाई सम्प्रेषण गर्ने स्थान दिइरहनु भएको छ। यहाँहरू सबै मिडियाहरूमा हाम्रो पार्टी नेपालको संयोजक म ब्रह्माण्डको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट जय होस्, धन्यवाद।